हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ। अनि आज फेरि एउटा नयाँ नौलो जानकारी लिएर आएको छु र त्यो जानकारी के रहेको छ भन्दाखेरि अब हामी यो फुलहरू जति पनि हाम्रो जिरेनियम थियो त्यो एकदमै राम्रो फुल्यो र अब चाहिँ हामी यसलाई फुल्नेदेखि हामीले रोक्नुपर्छ, किनकि यसलाई यदि हामीले फुल्न दिइरह्यौँ भने यसको झ्याङमा, यसको प्लान्टमा धेरै असर पर्ने गर्छ। र जुन जुन चाहिँ म्याच्योर प्लान्टहरू छ त्यसको चाहिँ आज हामी के गर्न गइरहेछौँ भन्दाखेरि त्यसलाई हामी ट्रिमिङ गरेर, प्रुनिङ गरेर प्रोपागेसनको लागि लगाउने विचारमा छौँ। र आउनुहोस्, तपाईँलाई म स्वागत गर्न चाहन्छु। र तपाईँले पहिला त हेर्नुहोस् न, लो पर्पल मिस्ट, लाइलाक पर्पल मिस्टको साइज कति दामी छ नि। अनि त्यसरी टर्केलहरू पनि एकदमै राम्रो फुलिरहेको थियो। तर यो अब टर्केल, रोमियो, यो जुन चाहिँ हाम्रो क्विन अफ स्पेडहरू छ, यिनीहरूको चाहिँ हामी के गर्नेछौँ, आज प्रोपागेसन गर्नेछौँ। केही प्लान्टहरूको लागि चाहिँ हामी छोडिदिनेछौँ र प्रायः प्रायः सबैलाई हामी प्रोपागेसन गर्नेछौँ। र प्रोपागेसन गर्दाखेरि तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यस्तो यो पुरानो जुन चाहिँ छिपेको ब्रान्च छ, यो छिपेको ब्रान्चलाई चाहिँ तपाईँले छान्नु सक्छ, नयाँ ब्रान्चलाई चाहिँ तपाईँले नछान्नुहोस् होला। जस्तै म एउटा इक्जाम्पल दिन चाहन्छु। अब जस्तै यसमा यो प्रायः नै सफ्ट ब्रान्च मात्रै छ यसमा, सो यसलाई हामी अहिले प्रोपागेसन गर्दैनौँ किनकि यसमा सफ्ट ब्रान्च मात्रै छ। जुन चाहिँ के चाहिँ यसरी हार्ड ब्रान्च बनिसकेको छ, यो हार्ड ब्रान्चलाई चाहिँ हामी प्रोपागेसनको लागि हामी चलाउन सक्छौँ। ओके, सो यसलाई हामी यहाँ चप गरिदिउँ। ओके, सो यो चाहिँ हाम्रो इङ्ग्रिड हो, हामी चप गर्दैछौँ। ओके, चप गर्दै गर्दैछौँ र यसरी हामीले कटिङ राख्न सक्छौँ। अब जस्तै यसमा पनि हेर्नुहोस् त तपाईँहरूले, यसमा पनि यो नयाँ ब्रान्च रहेछ नि त होइन। अब यो सफ्ट ब्रान्च छ नि त, यो सफ्ट ब्रान्चलाई चाहिँ हामीले के गर्नु हुँदैन, कटिङ राख्नु हुँदैन, किनकि यसको चाहिँ राम्रो डेभलप गर्दैन, यसले विथस्ट्यान्ड गर्दैन। सो I think यति नै रहेछ। इङ्ग्रिडबाट चारवटा कटिङ चाहिँ निक्ल्यो हाम्रो हो। सो यसलाई अब चाहिँ यसलाई जुन चाहिँ यो पुरानो पत्ता छ, यो डढेको पत्ता छ, यसलाई रिमुभ गरिदिउँ है। यसले चाहिँ त्यहाँबाट चाहिँ ग्रोथ हुने चान्स पाउँछ नि। अब यस्तो गर्नाले चाहिँ के हुन्छ, अब हेर्नुहोस् है, प्रुनिङ गर्दाखेरि दुईवटा कुरा हुन्छ। एउटा त यसलाई के भन्दैन, यो मर्ने चान्सेस कम्ती हुन्छ है, किनभने यो पानीले यो चाहिँ वेदरमा पुरा हुस्से हुन्छ, यहाँ देखिराख्नु भएको छ एकदमै है, हुस्से सिजन हुन्छ, पुरा फगी लागेको हुन्छ। अहिले त क्लियर पो देखेको थियो, फेरि फगी लागेको हुन्छ र फगीले गर्दाखेरि पुरा पानीमा उयसमा छ्याप छ्याप बसिरहेको हुन्छ, यो पानी छ्याप छ्याप बस्छ यो पत्तामा कि, अनि त्यसले गर्दाखेरि चाहिँ कुहिने चान्सेस हुन्छ। र तपाईँहरूले चाहिँ यसलाई के गर्नुपर्छ, प्रुनिङ चाहिँ गर्नैपर्छ। प्रुनिङ गऱ्यो भने चाहिँ फेरि एकदमै राम्रो झ्याङ भएर आएर फुल्ने गर्छ। जस्तै हाम्रोमा अहिले फुलेको थियो त्यसरी नै फुल्ने गर्छ। र प्रायः प्रायः जिरेनियम चाहिँ बाइनियल हुन्छ। जस्तै तपाईँको अहिले फुलिरहेछ, अहिले जुन जुनले फुलेको थियो यसले प्रायःले फेरि हाम्रो यो उयो सिजनमा फेरि फुल्छ। जरासँगै फेरि तपाईँको यो कुन चाहिँ सिजनमा फुल्छ भन्दाखेरि चाहिँ अटम सिजनमा फेरि फुल्ने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि अहिले नै हामीले यसलाई प्रुनिङ गर्ने काम चाहिँ गरिराख्नुपर्छ। र प्रुनिङ गर्नाले अर्को फाइदा चाहिँ के हुन्छ भन्दाखेरि अब यसको झ्याङ मजाले बनिन्छ, किनभने अहिले त ग्रोथको सिजन हो र ग्रोथको सिजनमा यति बेला झ्याङ मजाले बनिन्छ र त्यसैले गर्दाखेरि यति बेला प्रुनिङ गर्नुपर्छ। र प्रुनिङ गरेर तपाईँहरूले प्रोपागेसन पनि गर्दा हुन्छ, कटिङ पनि राख्दा हुन्छ। सो प्रुनिङ गर्ने मेथोडोलोजी चाहिँ यस्तो छ है ल। हार्ड स्टेमलाई हेरेर हार्ड स्टेम मात्रै काट्ने, न्यू स्टेमलाई चाहिँ काट्नु चाहिँ हुँदैन। न्यू स्टेम काट्यो भने चाहिँ फेरि प्लान्टलाई ड्यामेज कुहिने चान्सेस हुन्छ। सो हार्ड स्टेमलाई मात्रै काट्ने, अनि हार्ड स्टेमलाई काटिसकेपछि चाहिँ फङ्गिसाइड लिएर फङ्गिसाइडलाई यसरी टक्कै यो माथिबाट फङ्गिसाइड अप्लाई गरिदिने, सो that तपाईँले उयो यो कुहिने चान्सेस यसको घटेर जाओस्। ओके, बुझ्नुभयो होला नि होइन तपाईँहरूले। र यसरी चाहिँ प्रुनिङ गर्ने। अब कटिङ गर्ने मेथोडोलोजी चाहिँ म अहिले यसको अर्को पार्टमा तपाईँलाई म कटिङ गर्ने चाहिँ भिडियो अलग्गै बनाएर तपाईँलाई फेरि देखाउनेछु। ओके,
र तपाईँले यो प्रुनिङ गर्ने भिडियो देखिहाल्नुभयो होइन, यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पऱ्यो भने तपाईँले मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिन सक्नुहुन्छ। साथै नयाँ भ्युवर हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.